ए भनेपछि तैँले यो घर जुवामा हारेर आइस। यो घर मात्र थिएन छोरा, यो एउटा सङ्घर्ष थियो जुन तेरी आमा र मैले यो घर बनाउन गरेका थियौँ।
यो घर फिर्ता ल्याउने अर्को उपाय पनि थियो।
कस्तो उपाय?
यदि यो घर फिर्ता चाहिन्छ भने आशाको बिहे मसँग गराइदे भनेर कान्छीले भन्दै थियो।
कसको बिहे गराउने कुरा हुँदैछ?
तँलाई कसरी भनौँ, तेरो दाइले यो घर मात्र होइन तँलाई पनि तासको पानामा राखेर आएछ।
के यो कुरा साँचो हो?
म बाध्य थिएँ, अरू कुनै उपाय थिएन, नत्र घर जान्थ्यो।
तपाईँलाई आज मभन्दा ठुलो घर भयो है। घर गयो भने त फेरि बनाउन सकिन्थ्यो, तर म त तपाईँको बहिनी हो। तपाईँले आज मलाई सामान सम्झिनु भयो है दाइ।
विष्णु, जा तँ यो घरबाट, तैँले साटेको घर अब यहाँ बाँकी छैन।
ए तपाईँले भनेर हुन्छ? उहाँ पनि यो घरको छोरा हो, उहाँको पनि यो सम्पत्तिमा हिस्सा लाग्छ।
हिस्सा खोज्छौ तिमीहरू? अब त के नै बाँकी रह्यो र? भएको सम्पत्ति त सबै जुवामा हारिसक्यौ।
होइन, कति जुवामा हार्यो जुवामा हार्यो गरिरहेको, तर यसमा मेरो पनि अधिकार छ। म आफूले जे गर्छु त्यो मेरो निर्णय हो।
यति परिपक्व हुँदा पनि अझ बुझ्ने भएनस्। यदि बुझ्ने भइदिया भए आज यो दिन देख्नु पर्दैन थियो।
म त उहाँको बहिनी, तर आज मलाई दाइले बिक्रीमा राखेको सामान जस्तो देखेँ।
यो सब हाम्रो गल्ती हो। हामी जे कुरामा पनि सधैँ सहेर बस्यौँ। आज यसैको फल भोग्दैछौँ। यसको बाउ भएर पनि के गर्न सकेँ र? छोरो बिग्रँदै गयो, म भने चुपचाप लागिरहेँ। समयले सिकाउँछ जस्तो लागेको थियो।
म आफ्नो लागि बाँच्नेछु, दाइले के गर्छ त्यो उहाँको बाटो, तर म मेरो आत्मसम्मान मरेको हेर्न सक्दिनँ। तपाईँलाई थाहा छ म दुखी हुँदा यहीँ आउँछु भनेर। मलाई सोध्नुहुन्न किन आएकी भनेर? सोध्नु न। मलाई दाइले तास खेल्दा दाउमा राख्नुभयो। मैले बुझेँ यो संसारमा छोरी भएर बाँच्न सजिलो छैन। तर तपाईँले भन्नुभएको थियो नि, छोरी कमजोर होइन, उसले घरको इज्जत बोकेकी हुन्छ। अगाडि बढेर सही निर्णय गर्नुपर्छ। अब म डराउँदिनँ। म मेरो शरीर होइन, मेरो विचार बेचेर अघि बढ्नेछु। कसैले दाउमा राख्दैमा केही फरक पर्दैन। अब म आफ्नो निर्णय आफै लिन्छु।
दसैँ पनि सकियो, सरको स्कुलको छुट्टी अझै बाँकी छ कि सकियो?
बाँकी छ अझै, भर्खर त दसैँ सिद्धियो, छुट्टी त तिहारसम्म छ नि। होइन है आकाश, यो दसैँ त पहिला कति रमाइलो लाग्थ्यो। खसी काट्थे, दिदी बहिनी आउँथे, छुट्टै रमाइलो थियो। तर अहिलेको दसैँ त कस्तो खल्लो भयो नि।
हुन त हो, तर यो दसैँको नाममा पनि विकृति फैलिन थाल्यो। त्यो विष्णु छ नि, दसैँमा टिका लाउन भनेर ससुराली हिँडेको, बाटोमै कान्छोसँग तास खेलेर बसेछ, घरै दाउमा लगाएछ। घर मात्र भएको भए हुन्थ्यो नि। त्यो कान्छुले घर फिर्ता गर्नु छ भने तेरो बहिनीको बिहे मसँग गराइदियो भनेको छ अरे।
फेरि त्यो विष्णु कस्तो मान्छे, कान्छु गाउँकै फट्टा हो भन्ने थाहा हुँदा हुँदै त्यसैसँग तास खेलेर बस्नुपर्छ। छोड्दै यो कुरा। अनि आकाश फेरि विदेश नजाने गरेर आयो रे, अब के गर्ने सोच्छ त गाउँमा?
अरू के नै गर्न सकेला र, पढे लेखेको पनि छैन। त्यही बाख्रा पालौँ कि भन्ने सोचेको थिएँ, त्यो पनि अहिले नहोला जस्तो छ, अझै 2-4 महिना लाग्छ कि।
ए कि स्कुलमा घन्टी बजाउने काम गर्छौ? अहिले स्कुलमा पनि कोही छैन, एकजना थियो, त्यो पनि पल्लो गाउँबाट आउँथ्यो, अहिले उसले उतै काम पाएछ।
यता केही न केही त गर्नै पर्छ। त्योभन्दा राम्रो यही घन्टी बजाउने काम नै गरौँ न अहिलेलाई।
कति प्यारा थिए है ती दिनहरू, कति प्यारी, कति मायालु थिइस् त्यो बेला। बरु त्यही बेला राम्री थिइस्, अहिले त रिसाउने भएकी छस्। कति माया गर्थिस् मलाई, अहिले पनि पहिले जस्तै माया गर है।
ओहो परवेश, त आइज बस।
अनि तेरो पढाइ सुरु भएन? कहिले जान्छस् त सहर?
भर्खर त दसैँ सकिएको छ, अब तिहार आउँदैछ, देउसी खेल्नु परेन?
ए मुला, मलाई थाहा छैन र त किन देउसी खेल्न पर्खिरहेको छस् भनेर।
या मुला, छाड्दै यो कुरा।
ए साँच्ची, अघि मैले आशालाई मन्दिरमा देखेको थिएँ, केही टेन्सनमा भएको जस्तो लागेको थियो। तिमीहरू बिच त्यस्तो केही त भएको छैन नि?
छैन, अरू केही होला। अनि त कहिले आइस् त मामा घरबाट?
एक हप्ता जति भयो। तँसँग भेट नभएको पनि धेरै भएको थियो, त्यसैले तँलाई भेट्न आएको।
के गरेको यो? छोड मेरो बाटो।
तैँले छाड भनेर हुन्छ, मैले छाड्न परेन। अब त मैले तेरो साथ कहिल्यै छाड्दिनँ। सँगै यो बाटो जति लामो जीवन बिताउनु छ तँसँग।
सपनामा पनि नसोच म तँसँग जीवन बिताउँछु भनेर।
रिसाउँदा पनि कति राम्री देखिएकी, सधैँभरि यसरी नै रिसाइराख है। हिँड मेरो घर जाउँ, आज म तँलाई जसरी पनि मेरो घर लहरै छाड्छु। हिँड मेरो घर, आज म तँलाई जसरी पनि मेरो घर लहरै छाड्छु। हिँड। अझ हान्छेस् मलाई? तँलाई थाहा छैन तेरो दाइ तासमा हारेर तँलाई दाउमा राखेको छ।
म कुनै बजारमा बेच्न राखेको सामान होइन, कसैले दाउमा राख्दैमा बिक्री हुनलाई। यो मेरो जिन्दगी हो, यसमा मेरो हक छ, के गर्ने के नगर्ने भनेर, बुझिस्?
मजाले बचायो नि त भाउजूले।
तैँले मलाई चिनेकी रहेनछस्, अब हेर्दै जा तेरो त्यो जवानीमा कसरी आगो लगाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। कान्छुले फाइदा नहुने काम कहिल्यै गर्दैन। अब तेरो इज्जत माटोमा मिलाएरै छाड्छु।
हजुर अझै मसँग रिसाउनु भएको हो?
नरिसाएर के गर्नु? यत्रो घर पैसा सबै हारियो, गाउँलेले थुक्दैछन् हामीलाई, मान्ने होइन। तिम्रै जबरजस्तीले गर्दा यो सबै भएको।
1 लाख रुपियाँ छ भनेको थिएँ, त्यही भएर खेल्न भनेकी। जित्छौ जस्तो लाग्थ्यो, हार्यौ त।
खेलो, हारजित त भइहाल्छ नि। बरु यो घर पो कसरी फिर्ता गर्ने हो, यो पो तनाव भइरहेको छ।
किन तनाव लिन पर्यो? उसले भने जस्तै आशाको बिहे गर्दे त फिर्ता आइहाल्छ नि।
झन् बिहे नै गराइदियो भने त गाउँमा मुख देखाउन लायक भइँदैन होला।
अरू के गर्छौ त? तिर्न सक्छौ यो घरलाई लाग्ने पैसा? आशाको बिहे गरिदिने बाहेक अरू कुनै उपाय छैन। त्यसैले धेरै नसोच, आशाको बिहे कान्छुसँग गरिदिनुपर्छ।
सोचौला।
के भयो तँलाई?
केही भएको छैन,
केही नभएको भए किन यसरी ठुस्किएर हिँडेकी त?
ठुस्किन मन लागेर।
के भयो भन्न, तँलाई किन रिस उठेको छ?
तँलाई केही थाहा छैन, तैँले त मलाई माया नै गर्दो रहेनछस्। अब मेरो बिहे हुँदैछ।
बिहे हुँदैछ?
हो, बिहे हुँदैछ, त्यो पनि कान्छुसँग। दसैँको दिन दाइले तास खेल्दा मलाई दाउमा राखेछ।
तेरो दाइमा मानवता भन्ने चिज छैन है के हो? कोही मान्छे नै दाउमा राखेर खेल्ने हो?
पहिला त घर राखेका रहेछन्, कान्छुले घर फिर्ता लाने भए तेरो बहिनीको बिहे मसँग गर्दे भनेको रहेछ।
अनि तैँले गर्छस् त बिहे?
अझैसम्म त टार्दै आइरहेको छु। हेरौँ, अब परिवारकै लागि भए पनि गर्नुपर्छ,
अनि तेरो मनले मान्छ?
नमाने पनि मनाउनु पर्छ।
त्यो बिस्ने कहाँ छ?
जहाँ भए पनि के चाहियो?
किन चाहियो रे? थाहा पाएर पनि थाहा नपाए जस्तो नगर बुढा। मलाई त्यो आशाले थप्पड हानी।
त्यसले त थप्पड मात्रै हानिछ, म भएको भए मुखैमा थुक्दिन्थेँ।
के भन्यौ रे बुढा?
कान्छु,
मलाई तेरो बहिनी चाहिँदैन, मलाई त अब यो तेरो घर चाहिन्छ।
घर चाहिन्छ रे? अनि हामी चाहिँ कहाँ जानु त?
जहाँ गए नि जाऊ, हामीलाई के को चासो है दादा?
तँलाई मैले यो घर बचाउने अर्को उपाय पनि दिएको थिएँ, तर तेरो बहिनीले मानिन। अब यो घरमा टाल्चा लगाउने बाहेक अरू कुनै विकल्प छैन।
टाल्चा लगाउने कुरा नगर, म आशाले फकाउँछु।
मलाई अब तेरो कुनै विश्वास लाग्दैन। केटा लगाउ टाल्चा।
ओइ बुढो, हात छोड, हात छोड भने।